आफ्नो प्रधानमन्त्री रोज्ने अधिकार जनतालाई हुनुपर्छ।
तर
यो व्यवस्था चेन्ज हुनुपर्छ, यो व्यवस्था अलिअलि फरक चेन्ज हुनुपर्छ। अनि म के भन्न चाहन्छु भने नेताहरूले आफूले गरेको गल्तीलाई प्रधानमन्त्रीहरूले घुँडा टेकेर जनतासँग माफ माग्नुपर्छ। होइन भने जनतालाई यो त अलिअलि मात्रै हो, जनता जागे भने उहाँहरूलाई लखेट्छन्, साँच्चीकै लखेट्छन्।
राज संस्था पनि ल्याउने कुरा छ नि त।
खै मलाई त्यो थाहा छैन के संस्था हो, मलाई तन्त्रवादी कुरा थाहा छैन। जनता रोइरहेछन्, जनतालाई पीडा भइरहेको छ, के के तन्त्र हो, जुनसुकै तन्त्रमा पनि हामी जनता, तपाईँ हामी नेपाली जनता मरिरहेको छौँ जुनसुकै तन्त्रमा पनि। मलाई तन्त्रसँग मतलब भएन।
भने त्यसो।
यहाँ यो देशमा उनीहरूले ठेक्कापट्टा गरेका छन्, एकदम ठेकदारको जस्तो काम गरेका छन्। ठेक्कापट्टा गर्ने, भर्ती केन्द्र खोल्ने, आफ्नो मान्छे मात्रै हुल्ने, त्यो व्यवस्था अन्त्य हुनु पर्यो। अघिदेखि भनिरहेको छु, जबसम्म जनता बलियो हुँदैनन्, जबसम्म जनताले प्रधानमन्त्री आफै रोज्ने अधिकार आउँदैन, जनताले रोजेको प्रधानमन्त्री हुँदैन, तबसम्म एउटा नेता बाहिर हिँड्नुभयो भने सडक चक्काजाम हुन्छ, आम जनतालाई दुःख दिनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्छ? उहाँहरू सेक्युरिटी गार्ड बिना हामी जस्तो गरेर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न नि, किनकि उहाँहरूलाई सेक्युरिटी गार्ड, उहाँहरूको एसआरमा अब हामी धान्न सक्दिनौँ, हामी उहाँहरूलाई पाल्न सक्दिनौँ। अर्थतन्त्र डामाडोल भइसकेको छ, हाम्रो कर पसिनाबाट उहाँहरूको कार्यकर्ता, उहाँहरूको सेक्युरिटी पाल्न सक्दिनौँ हामी। यो कुरा उहाँहरूले बुझ्ने कुरा हो।